दर्शकवृन्द, आज हामी सुनसरी जिल्लाको धरान उपमहानगरपालिका पानवारी वार्ड नम्बर 6 मा आएका छौँ, जहाँ चाहिँ एकजना युवती आफै घरभित्र मृत अवस्थामा फेला परेकी थिइन्। के न्याय पाउने कतिको आश छ आमा त्यो प्रशासनहरूबाट, ऊबाट, सरकारबाट?
एकैचोटि न्याय पाउन त धेरै आश छ नि। अब छोरा छ हेर नानी, त्यो केटाको निर्णय नलिई छेत्री बाहुन भनेको हामी भन्दा पनि अब कान सुन्दैन हाम्रो, हामीले भनेको हामी त अब गरिब दुखी हौँ भनेर भनेको कति भनेको तर नसम्झेको।
हजुर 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 हजुर। के पर्ने सुनिल?
प्रेमिका प्रेमी
प्रेमी पर्ने मान्छेले चाहिँ टर्चर दिएछ। तपाईँको के छोरीको विवाह पनि भइसकेको थियो?
मेरो छोरीको विवाह पनि त्यो पहिले नै त्यो केटासँग छुट्टिएको पनि थियो होइन।
हामी त्यो कारण बुझ्नको लागि आज धरानको पानवारीमा आएका छौँ। आउनुहोस्, आज हामी उहाँको परिवारमा आमासँग कुरा गर्नेछौँ। आमाले के देख्नु भएको थियो त्यस बेला र छोरीले यो बाटो मृत्यु अपनाउनुको कारण के रहेछ?
भन्दाखेरि तँलाई कसले स्वीकार्छ र यहाँ गएर थुक्यो अरे।
ए थुकी पनि दियो।
थुक्यो, उसको पालो एक झापड हानेछ, एक झापड हानेछ।
ए तपाईँको छोरीले थुके पछाडि एक झापड दियो, त्यस पछाडि के गरेछ उसले?
त्यस पछाडि अनि उसको बहिनी चाहिँले हात लगाएछ, त्यो कान्छी चाहिँ बहिनी चाहिँ
ए कान्छी बहिनीले फेरि त्यो तपाईँको छोरीलाई चाहिँ हात लगायो।
हात लगायो। अरू कुरा त के भन्नु र, अब गाउँ समाज सुनिल हो दोषमा त।
आखिर दोषमा त सुनिल नै रहेछ नि त होइन? तपाईँहरूले त्यो आरोप लगाउँदै हुनुहुन्छ त्यो सुनिलको कारण नै तपाईँको छोरीको चाहिँ ज्यान गएको छ भन्नुहुन्छ होइन त? आदि कुराहरू हामी आमासँग गर्नेछौँ। आखिर के रहेछ रहस्य? आउनुहोस्, हामी स्वागत गरौँ। आमा स्वागत छ हजुर।
स्वागत छ।
आमाको नाम?
मेरो नाम फर्स्ट माया मगर।
हजुर। आमा, तपाईँको छोरी त त्यस दिन तपाईँहरूले सबैभन्दा पहिला कसले देख्नुभयो यस्तो अवस्थामा चाहिँ छोरी चाहिँ मृत अवस्था हुनुहुँदो रहेछ, कसले देख्नुभयो?
उता बाबाले दिएको
बुवाले देख्नुभएको हो। के भएर चाहिँ छोरीले चाहिँ त्यस्तो चाहिँ बाटो अपनाउनु भएको रहेछ त थाहा भयो तपाईँहरूलाई?
थाहा त थियो।
के भएर चाहिँ त्यस्तो बाटो अपनाउनु भयो?
अब केटाले होइन, सुनिल भन्ने केटाले ऊ मेरो छोरी काठमाडौँमा हुँदा होइन, अनि फोन गरेछ होइन, टर्चर दिएको दिए गरेछ पनि।
हजुर हजुर।
अनि फेरि मनिषा उताबाट तातिएर आयो होइन,
आमा, यो सुनिल भन्ने मान्छे चाहिँ को हो छोरीको, तपाईँको छोरीको के पर्ने सुनिल चाहिँ?
प्रेमिका प्रेमी
प्रेमी पर्ने मान्छेले चाहिँ टर्चर दिएछ।
टर्चर दिएछ।
तपाईँको के छोरीको विवाह पनि भइसकेको थियो?
मेरो छोरीको विवाह पनि त्यो पहिले नै त्यो केटासँग छुट्टिएको पनि थियो होइन,
ए भनेपछि तपाईँको छोरीको पहिला प्रेम थियो सुनिलसँग, पछि उसँग छुटिएको थियो।
छुटेको थियो।
त्यस पछाडि के भयो?
अनि विवाह गर्यो होइन, छोरा पनि थियो।
हजुर हजुर।
अनि उहाँ विदेशमै हुँदाखेरि अनि के अरे फोन गरे गरे मेसेज गरे गरे टर्चर दिएको दिएको गर्थ्यो।
त्यो सुनिल भन्ने केटालाई तपाईँको छोरीको विवाह भएको छ भन्ने कुरा थाहा थियो कि थाहा थिएन?
सबै थाहा थियो, सबै थाहा थियो,
सबै थाहा थियो। तपाईँहरूलाई चाहिँ थाहा थियो कि थाहा थिएन कि तपाईँको छोरीलाई चाहिँ यसरी सुनिलले चाहिँ सम्पर्क गरेर चाहिँ टर्चर गर्दो रहेछ भन्ने कुरा थाहा थियो?
थाहा थियो।
अनि तपाईँहरूले हजुर।
बारम्बार फोन गर्थ्यो।
अनि त्यस पछाडि के भयो? त्यस पछाडि के भयो?
अब त्यस पछाडि अनि त्यसरी फोन गरेछ होइन, म बिहा गर्दैछु आइज, तैँले के गर्न सक्छस् भनेर भन्यो अरे।
हजुर। त्यो चाहिँ कहिलेको कुरा, पछाडिको कुरा कि अगाडि?
काठमाडौँबाट आएकन
ए पछाडि काठमाडौँबाट आइकन चाहिँ बिहा गर्दैछु त नआइज भनेको।
आइकन
अनि के भयो?
उही काठमाडौँमै फोन गरेको।
हजुर। अनि तपाईँको छोरीले चाहिँ किन त्यो बाटो अपनाउनु भयो त त्यसरी?
ऊ चाहिँ खासमा उता केटाको घरमा भित्रिनु गएको।
हजुर हजुर
अनि केटाले यहाँ आइज, तर म तेरो घरदेखि माथिल्लोपट्टि चौरी छ, अनि गफ गरौँला भनेर भन्यो अरे होइन त्यसले, त्यस्तो केटाले।
हजुर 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 हजुर
अनि मनिषाले मानेन, म तेरै घरमा भित्रिन आएको हो, म किन जान्छु भनेर भन्यो।
हजुर हजुर
अनि बसेको बसेको गऱ्यो। अनि अरू अरू मान्छे पुलिस पनि गएको थियो होइन, पुलिसले पनि अनि लु नानी बाबु भोलि कुरा गर्नुपर्छ, भोलि निवेदन देऊ अनि केही छलफल गरौँला भनेर।
हजुर
तर यिनीहरूले छलफल गरेन, यहाँ एकैचोटि गरेन, एकैचोटि इलाका जा भन्यो,
हजुर। प्रहरीले पनि छलफल गरेन। अनि स्थानीय जनप्रतिनिधिहरू, स्थानीय सरकारहरूले केही गरे कि गरेन आमा?
यहाँ गरेन गर्नु।
हजुर
उसको अब उसको लागि बोल्ने कोही मान्छे भएन। अब भनेको बित्तिकै तत्कालै त हुँदैन नि भाइ, भन्नु त तत्कालै हुँदैन नि, 2 दिन जाला 3 दिन जाला त्यो कुरामा होइन।
हजुर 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 हजुर।
त्यसो गर्नुपर्ने थियो। मेरो छोरीले गुमायो ज्यान।
त्यत्तिकै तपाईँको छोरीले चाहिँ उसको अथाह उसमा प्रेममा चाहिँ, उसको झुटो प्रेममा चाहिँ तपाईँको छोरीले ज्यान गुमाउनु भयो। त्यस पछाडि तपाईँहरू अहिले के गर्दै हुनुहुन्छ? तपाईँको छोरीको त पेट पनि बसेको थियो अरे त्यो सुनिल भन्नेसँग।
त्यो पेट बसेको उसले होइन, 2-3 महिनाको पेट बसेको रहेछ।
हजुर हजुर हजुर।
अनि दबाई दिएछ केटाले, अनि दबाई दिएर अनि खुलै पठायो। अनि त्यो मोबाइलको सबै त्यहाँ भएको फोटो सबै उसको थियो नि त, डिलिट गरे, ए अलिअलि अलिअलि गरेर डिलिट गरेछ।
डिलेट। हजुर। अब भनेपछि त तपाईँहरू धेरै पीडामा हुनुहुँदो रहेछ। छोरी पनि त्यो सुनिलको कारणले अनाहकमा ज्यान गुमाएछिन् होइन।
उयोमा
अब तपाईँहरूले के गर्दै हुनुहुन्छ? योभन्दा अगाडि तपाईँहरूले कसको मद्दत लिँदै हुनुहुन्छ? के के गर्ने उमा हुनुहुन्छ तपाईँहरू?
मद्दत त अब मलाई त अब न्याय चाहियो होइन, न्याय चाहियो।
हजुर
मेरो छोरी त आखिर ज्यान गुमायो।
हजुर हजुर।
अनि अरू कुरा त के भन्नु र, अब गाउँ चलायो सुनिल हो दोषमा त।
आखिर दोषमा त सुनिल नै रहेछ नि त होइन? तपाईँहरूले त्यो आरोप लगाउँदै हुनुहुन्छ त्यो सुनिलको कारण नै तपाईँको छोरीको चाहिँ ज्यान गएको छ भन्नुहुन्छ होइन त? अनि स्थानीय सरकार र प्रहरीले पनि चाहिँ तपाईँहरूलाई सहयोग गरेन, असहयोग गरेको कारण तपाईँहरू चाहिँ यतिखेर पीडामा हुनुहुन्छ होइन त?
हजुर हजुर
अनि तपाईँहरूको जस्तो अहिलेको अवस्थामा के हुँदैछ? कुनै चाहिँ प्रशासनले अहिलेको अवस्थामा तपाईँहरूलाई अहिलेको अवस्थामा के भन्दैछ त प्रशासनले चाहिँ? अहिले यो घटना घटिसक्यो, त्यस पछाडिको अवस्थामा जस्तो छोरीको पोस्टमार्टम रिपोर्टहरू पनि आयो होला, के भन्दैछ प्रशासनले, प्रहरीले?
हजुर। प्रशासनले अब सरकारी मुद्दामा चलिसक्यो, हामी अनि अब छाती बोलाउँछौँ, तपाईँहरू आउनुपर्छ भनेर। अब एकैचोटि अब
के न्याय पाउने कतिको आश छ आमा त्यो प्रशासनहरूबाट, ऊबाट, सरकारबाट
न्याय पाउने त धेरै आश छ नि अब।
आशा गर्नुहुन्छ नि?
हजुर।
दर्शकबिन, तपाईँहरूले सुन्दै हुनुहुन्छ, अहिले आमा बोलिराख्नु भएको छ। यहाँनिर यो घरमा उहाँको जेठी छोरी चाहिँ अचानक सुनिलको प्रेममा फसेर आफैले आफ्नो ज्यान गुमाउनु भएको रहेछ र प्रहरी प्रशासन लगायत स्थानीय जनप्रतिनिधिहरूले पनि उहाँहरूलाई असहयोग गर्नुभएको भन्ने कुरा आमाले खोलिसक्नु भएको छ। दर्शकबिन, तपाईँहरूले सुनिसक्नु भएको छ, तपाईँहरूलाई मनमा के लाग्छ त्यो कृपया भन्नुहोला। अनि आमा, हामी कुरा अगाडि बढाउँ। त्यस पछाडि छोरीले तपाईँहरूलाई, म फेरि अगाडिकै कुरामा गएँ, छोरीले तपाईँहरूलाई त्यो प्रेमीको बारेमा भन्नुभएको थियो कि थिएन?
प्रेमीको बारेमा त अब सबै थाहा थिएन, फोन गरिरहेको थियो यहाँ बसेर।
तपाईँहरूले पहिले सम्झाउनु भएन? उहाँ त ज्वाइँको घरमा जानुभएको रहेछ।
सम्झाएको यस्तो छोरा छ हेर नानी, त्यो केटाको निर्णय नलिई छेत्री बाहुन भनेको हामी भन्दा पनि अब कान सुन्दैन हाम्रो, हामीले भनेको हामी त अब गरिब दुखी हौँ भनेर भनेको, कति भनेको तर नसम्झेको।
अह हजुर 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 हजुर।
म अनि म त्यसैलाई माया गर्छु भनेर धामिराख्यौँ होइन।
जस्तो मैले सुनेको कि तपाईँको छोरी त्यो सुनिलको घरमा जाँदाखेरि उहाँलाई हातपात पनि भयो अरे हो?
हातपात पनि भयो।
कसले देखाउ त्यो स्थानीय समाज गाउँ ठाउँले देख्यो कि देखेन?
हातपात त उताकोले त के भन्छ र होइन, यताबाट गएको चाहिँ मलाई अब बोलायो, म पनि गएँ।
हजुर हजुर हजुर।
त्यतिखेर चाहिँ हातपात गरिसकेको छ नि, बसिरहेको थियो।
ए, हातपात गरिसक्यो, उसको चोटपटक लागेको थियो कि थिएन?
चोटपटक त त्यति लागेको थिएन।
कतै त्यही कारणले उता सुनिलले पनि नस्वीकार्ने अनि त्यो कारणले पो उनले यो बाटो अप्नाइन् कि कस्तो लाग्छ तपाईँलाई?
त्यस्तै हो त्यो।
त्यस्तै हो नि?
अनि फोन गर्दाखेरि त्यो केटाले फोन गर्दाखेरि उहाँ गएछ होइन, गयो मेरो छोरी।
हजुर हजुर।
अनि तँ किन आएको, किन आएको यहाँ, तँसँग तेरो घरमा भित्रिनु आएको म भन्दाखेरि तँलाई कसले स्वीकार्छ र, यहाँ गएर थुक्यो अरे।
ए, थुकी पनि दियो?
थुक्यो। उसको पालो एक झापड हानेछ, एक झापड हानेछ।
ए, तपाईँको छोरीले थुके पछाडि एक झापड दियो, त्यस पछाडि के गरेछ उसले?
त्यस पछाडि अनि उसको बहिनी चाहिँले हात लगाएछ, त्यो कान्छी चाहिँ बहिनीले
ए, कान्छी बहिनीले फेरि त्यो तपाईँको छोरीलाई चाहिँ हात लगायो।
हात लगाएको।
ए, त्यस पछाडि त्यो घटना भएको कति दिन भइसक्यो आमा?
त्यो घटना भएको त 15 गते हो।
15 गते घटना भयो, अहिले लगत्तै त्यसको 2-4 दिन पछाडि नै छोरीले चाहिँ आफ्नो अनाहकमा ज्यान गुमाइन् होइन कुनै?
2-4 दिन पछाडि भन्दाखेरि नि भाइ, शुक्रबारको दिन आयो, उता गयो, शनिबारको दिन बेलुका आत्महत्या गरेछ होइन त।
हजुर हजुर हजुर। ओ, कति बडो दुःख।
तपाईँको छोरी जुन बेला ज्वाइँसँग हुनुहुन्थ्यो नि होइन, त्यतिखेर त सुनिलसँग बोल्थ्यो होला, छोरी बोल्नु भएन?
बोल्थ्यो नि। अनि त्यसो नगर भने कति भनेको भनेको हामीले, सानो नानी छ त्यसो नगर, ज्वाइँसँग राम्रो व्यवहार गरेर बस भनेको हामीले त अब नटेरेपछि के गर्नु नि।
अनि किन त्यो किन नटेर्नुको कारण चाहिँ के रहेछ?
बेसी उसले के अरे म बिहा गर्छु, माया, म उता विदेशबाट आएर तँलाई बिहा गर्छु, अनि काठमाडौँमै बस्नुपर्छ भनेर चाहिँ भनेको रहेछ होइन।
माया माया रहेछ नि। हजुर
अनि प्रेमीले, अनि मेरो छोरीले पासपोर्ट पनि बनायो होइन।
हजुर।
पासपोर्ट बनाउँदाखेरि अनि त विदेश पनि नजा, तँलाई के को खाँचो, म पैसा दिइहाल्छु नि भन्नु।
जस्तो तपाईँको पहिले छोरीको पहिलापट्टिको ज्वाइँ पनि हुनुहुन्छ, उहाँसँग पारपाचुके मतलब डिभोर्स भएको थियो कि थिएन?
थिएन थिएन।
थिएन है। त्यत्तिकै उहाँले पनि छोडिदिनु भयो, उहाँले पनि छोडेर यता आउनुभयो, यहाँ बस्नुभयो, सुनिलको प्रेममा फस्नुभयो होइन।
आउनु आएको फस्यो।
त्यस पछाडि उहाँले अनाहकमा ज्यान गुमाउनु भयो होइन।
हजुर।
एकदम दर्शकबिन एकदम बडो दुःखदको घटना छ यहाँनिर। उहाँको जेठी छोरीले अनाहकमा कसैको प्रेममा फसेर चाहिँ आफ्नो ज्यान गुमाउनु भएको छ। यस्तो कसैको पनि नहोस्। यो नेपालभर यस्तो अनेक काण्डहरू हुने गर्छ, यस्तो घटनाहरू घटिरहने गर्छ। यसरी कैयौँ छोरी चेलीहरू चाहिँ अर्काको प्रेममा विवाहित भए पनि अर्काको प्रेममा फसेर चाहिँ उहाँहरूले अनाहकमा ज्यान गुमाउनु परेको अवस्था, उहाँ खेलाउनाको पात्र बनिनु भएको छ। तसर्थ यस्तो कहिले पनि नगर्नुहोस् भन्नको लागि हामी निरुत्साहित गर्नको लागि यो भिडियो तयार पार्दैछौँ। अब अन्तमा हामी आमासँग थोरै फेरि केही प्रश्न गर्दैछौँ र हामी बिदा लिन चाहन्छौँ। आमा, अब तपाईँको छोरी त यस्तो भइहाल्यो होइन, अर्कोसँग बिहे गरेर फेरि चाहिँ पूर्व प्रेमीसँग फर्केर उहाँको प्रेम जालमा फस्नुभयो। यस्तै अनेकौँ नेपालमा अनेकौँ चेलीबेटी छन्, उहाँहरूलाई के भन्नुहुन्छ तपाईँ यस्तोमा के भन्नुहुन्छ?
अब चेलीबेटी त छन् होइन, अब अरू अरू अब अन्त यसरी फसिरहेछ।
यसरी नै फसिरहेको छ नि त।
अनि अन्त
हजुर, अनाहकमा तपाईँको छोरीले जस्तै उहाँहरूलाई पनि चाहिँ आफ्नो ज्यान फ्याँक्नुभयो भने होइन, के सन्देश दिन चाहनुहुन्छ यो मिडियाबाट तपाईँ के सन्देश दिन चाहनुहुन्छ?
अन्त हजुर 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 अरूको पनि छोरी चेली छन्, यस्तो नहोस् होइन, यस्तो हुनु पनि नपरोस्,
हजुर हजुर, यति नै, कसैको खेलाउन नआउनु, यति नै होइन।
यति नै। खेलाउना नबनाउनु हो।
हस् त, धन्यवाद। दर्शकबिन, तपाईँहरूले अहिले हेर्नुभयो आमाको कुरा हामीले राखिसकेका छौँ। हाम्रो देशमा अनेकौं महिलाहरू यसरी खेलौना बनिरहेका छन्। कृपया यस्तो खालको जघन्य अपराधहरू नहोस् भन्दै यस भिडियोबाट बिदा चाहन्छौँ। नमस्कार।